दैनिक रुपले पोख्रेबोङ देखि सिलिगुडी जाने WB 76 B 2877 समु गोल्ड गाडी आज बिहान राङभाङ तामाकोसी पर्यटन केन्द्रदेखि केही मास्तिरको थर्बु चियाबारी लप्ची भोटे उकालोमा दुर्घटनाको चपेटमा पर्यो। उक्त वाहनको चालक अनिल गुरुङले जानकारी गराए अनुसार वाहन उकालो गुडाइरहेको समय सडकमा निस्किएको गिटी अनि खाल्डोको कारण उकालो चढ्न नसक्दा गाडी पछाडि सुल्किए तर भाग्यवश सडकको छेउमा रहेको लप्चीको बोटले गाडीलाई अड्काएपछि ठूलो दुर्घटनादेखि बाँच्न सके। वाहनमा 4-5 जना यात्रुहरू थिए तर कसैलाई कुनै क्षति भएन, केवल वाहनलाई सामान्य क्षति पुग्यो। उक्त वाहनलाई केही समयपछि चेनको माध्यम अनि स्थानीयहरूको सहयोगद्वारा उद्धार गरियो। धेरै समयदेखि जीर्ण अवस्थामा पुगेको उक्त सडकलाई दुई चक्के अनि चार चक्के वाहनहरूले धेरै असुविधा झेल्दै आइरहेको छ भने दुर्घटना घट्ने क्रम पनि जारी रहेको छ। धेरै समयदेखि सडक मर्मतीको निम्ति त्यहाँ राखिएको सामग्रीहरू पनि छरिएको कारणले पनि दुर्घटना निम्त्याइरहेको छ भने धेरै सामग्रीहरू दुरुपयोग भइरहेको छ तर सडक मर्मती भने आजसम्म भएको छैन, जसको कारण उक्त सडकमा दुर्घटना सामान्य भइसकेको छ।
अच्छा, तपाईँ को नाम पनि बताइदिनुहोस् न।
मेरो नाम अनिल गुरुङ हो।
अनिल गुरुङ।
हजुर।
तपाईँको गाडी आज बिहान दुर्घटना भएको यहाँनिर होइन, कसरी एक्सिडेन्ट चाहिँ कसरी भयो यहाँनिर, के कस्तो प्रकारले भएको त्यो पनि बताइदिनुहोस् न।
हजुर। यो अलिकति उकालो जाँदै थियो, यहाँ अब पेसेन्जर बाटो अप्ठ्यारो छ हौ, त्यही कारणले गर्दा बाटो त्यस्तै छ।
हजुर। अच्छा, कतिको मुस्किल पर्छ यो बाटोमा तपाईँहरूलाई पार गर्नु होइन?
यो त मुस्किलै छ नि यता त बाटो, निकै अब अप्ठ्यारै छ बाटोहरू।
हजुर। हजुर, कतिको जोखिम लाग्छ, किनभने तपाईँहरू त डेली नै जानुहुन्छ नि त, सिलगढी जानुहुन्छ होइन, कतिको जोखिम लाग्छ यो बाटोमा यसरी यातायात गर्नु, पेसेन्जरहरू कतिको डराउँछ यो बाटोमा कुद्दा, के अनुभव बटुल्नु भयो आजको दिनसम्म?
हजुर।
दुर्घटना पनि भयो आज होइन, कस्तो अनुभव गर्नुभएको छ यो बाटोलाई लिएर?
हजुर। यो बाटो त पेसेन्जर निकै डराउँछ पेसेन्जरहरू त, यो बाटो हिँड्नै अलिक साह्रै छ।
हजुर। अच्छा, अन्यहरूको पनि यहाँ दुर्घटना भइबस्छ कि?
भइरहन्छ यो त, निकै भइरहन्छ यहाँ त यता।
हजुर, भइबस्छ। के भन्न चाहनुहुन्छ विशेष अब यहाँनिर पछिपट्टि?
हजुर। यो बाटो चाहिँ अब बनिएकै राम्रो हो, खास गरी त बनाइदिएको राम्रो हो।
हजुर, पछिपट्टि हाम्रो यहाँ सामानहरू पनि आइरहेको छ, तर पनि अब बाटो बनेको छैन, यो बाटोलाई प्रायोरिटी।
हजुर। यो खै बाटो बनाउँछ भनेर मिट्टी बलुवा ल्याएको हराइसक्यो सबै बाटो बाटोमै।
हजुर। तपाईँको गाडीलाई कति चोट लाग्यो आज?
आज त अलिअलि लाग्नु त लाग्यो।
के कस्तो भयो एक्सिडेन्टमा, गाडीलाई कति क्षति भयो, कसरी तपाईँहरू बाँच्नुभयो?
यो रुखले गर्दा चाहिँ अलिकति यो के भयो,
बाँच्न सफल भयो।
हजुर, लप्सेको रुख रहेछ होइन?
रुखले गर्दा अलिकति बाँच्न लप्चेको रुख।
हजुर, लप्सेको रुख नभए चाहिँ ठुलै दुर्घटना।
हजुर। घटना परेको थियो, ओह्रालो जान्थ्यो गाडी।
हजुर। जाँदा चाहिँ गाडीमा के कस्तो पेसेन्जरहरू थियो, के अरे त्यो गाडी कतिजना हुनुहुन्थ्यो?
पेसेन्जर थियो, पेसेन्जर थियो अलिक 4-5 जना थियो।
हजुर, अत्याले होला है धेरै पेसेन्जरहरू त।
हजुर, अत्ताल्नु त अत्ताल्यो बाटोले गर्दा।
हजुर, हुन्छ।